नाम के हो तपाईँहरूको?
भूपेश।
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 और?
उपेन्द्र। अनिल। मेरो नाम भूपेश, अर्को नाम अनिल।
अनि योको नाम?
उपेन्द्र।
योको नाम?
भूपेश।
ए, कति कति उमा पढ्छौ क्लासमा?
म टूमा। यो 2, म 4, म नर्सरीमा।
हो र? अनि यहाँ कहाँ आएको हो तिमीहरू त? के हेर्न? ओहो, के फस्यो र? किन फस्यो त नि ट्रक? घर कहाँनिर हो तपाईँको?
हामी चाहिँ अहिले फाइनल्ली मिस्त्री दाइहरूको आइसकेपछि हामी गाडी
दौड्न छिटो।
बनाएर
कताको सुरेश?
अझै 2-2.5 घन्टा लाग्छ हामीलाई। घन्टा कुनै दिनु पर्ने होला।
नमस्ते हो।
म तुल्लु जाँदा जहाँ पनि पुग्नु सक्यो।
गरौँ सबै उता कुनामा कटाङ कटाङ।
तल बस है, धेरै नआऊ है।
कहाँ जाने हो टोली?
ढोका जापान ढोका।
यता सर मेरो।
ल ल ल ल ल, ओके हुन्छ त, टेन्सन नमान।
अहिले हामी हिँडिसकेको छौँ। अझै पनि फाइनल्ली हामीलाई अझै पनि 1-1.5 घन्टा लाग्छ भन्ने त्यो चाहिँ अलिकति होलो भएको कारणले गर्दा बिचमा रोक्दै ठोक्दै जानुपर्ने अवस्था छ हामीहरूको। र पनि कोही बात छैन। अब हामी
बोरबिलो साला हार बोरबिलो।
यहाँबाट हामी यो युटर्न लिएर जान्छौँ भने उता चाहिँ कता जाने बाटो मलाई थाहा छैन। दाइ, यो उता जाने बाटो चाहिँ कहाँ, जुम्ला? यो उता जाने बाटो चाहिँ जुम्ला भयो भने अब हामी चाहिँ यहाँबाट उँभो लाग्यौँ कुटुतर्फ। जाँदैछौँ कुटु, हेर्दै राख्नु होला, साथ माया दिनु होला भन्दै जाँदैछु।
ओके छ नि त। जाऊ जाऊ।
उकालो कच्चा। धक्का लागेको छैन त?
हल ज्याममा न।
यतिकै उकालो चढिँदैछ। अब यहाँ माथि
ओह्रालो झरिँदैछ होइन केटा हो। लामिसक्यो नि। तनाव हुन्छ कि? होइन, जमाना क्या साथी हो मेरा, क्या कुरा गरेर।
साथीहरू, 2 दिन गाडी बिग्रेर बसाइ भयो। अनि फेरि अझै पनि यो असोजको महिना लागिसक्दा पनि बर्खा सकिएको छैन, बर्खा लागिरहेकै छ। त्यसले गर्दा बाटोको अवस्था अगाडि अलिक खराब छ कि भन्ने सुन्नमा आएको छ। हेरौँ, अब यहाँसम्म त ठिकै रहेछ बाटो होइन।
ग्राभेल त्यहाँ बिचमा चाहिँ अलिकति पिच बाटो पनि थियो भने अब यहाँबाट अगाडि त्यो ट्र्याक्टर कसको अगाडि हिँडिरहेको छ एउटा। अब चाहिँ बागदुला भन्ने ठाउँनिर आउँदैछौँ हामी। दिपक
पानीको बाटो
यहाँ त ठिक रहेछ यार। म अस्ति बाटो लिएर आएको बेला यो बाटो पनि खतम थियो यार।
यो त अर्कै दिन्छ।
नाली बनाउनु भएको थियो क्या अस्ति।
राति माटाले पनि गाडी लड्काइदिन्छ कसरी कालो माटो त केही गर्दैन।
होम्रो न भन्नु त माथि आएको।
त्यति दुईवटा मोड काटिसकेको माथि चढिहाल्छ गाडी, तल मोड नजिक मात्रै छ क्या।
के छ मोडमा?
अरे राति माटो छ क्या।
कसले भन्यो? कसले भन्यो?
नै राति माटोमा चढ्दैन गाडी त, राति माटो छ। अन्त फोर व्हिलर हो जसले यताबाट पुरै रातो माटो छ। अस्ति हामीले त्यो यो सल्लो हाल्दै गाडी चलाउँदै गयो यार।
कस्तो हाल्दै?
सल्लो
सल्लो हालेपछि त चढ्छ।
देख्न सक्नुहुन्छ साथीहरू बाटोको हालत कस्तो छ। चौधारी रोडभन्दा चाहिँ कम रहेछ, भरे आउँदा चाहिँ उकालो पर्ने रहेछ। पातलैका हाँगाहरू उत्तिष्ठ यी सबै काटेर हालेर भए पनि हामी निकाल्नेछौँ, हेर्दै रहनु होला। मेरो अगाडि बढ्ने हेला भयो, अल the best. साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर अवस्था नाजुक नाजुक रहेछ बाटोको।
ठुला ढुङ्गा हाल्नुपर्छ।
यहाँ
को यता
हिलो पुरै रहेछ।
यता पनि देखा न।
त्यो बन्द गरेर म पनि आउँछु, तिमी हाल त्यस्ता।
हेर्दै
बाटोको हालत।
यहाँनिर यसमा टायर हान्नु लाग्दाखेरि झन्डै मेरो हातभित्र भए आज भाँची जान्थ्यो यार धीरेन्द्र, म बाहिरबाट समातिरहेको थिएँ आज।
अरे मैले
ब्याक जानु, ब्याक जानु, अगाडिको टायर नाच्दैछ। दाइ दाइ, ओ दाइ दाइ दाइ, हुनकै स्टुडेन्ट टायर छोयो, स्टुडेन्ट टायरलाई भेटिसक्यो। त्यहाँ नाचिहाल्छ क्या, त्यहाँ हाल्नुपर्छ। दाइ स्टुडेन्ट छोइसकेको छ, ब्याक जानु, ब्याक जानु। अरे धीरेन सर बहुत ए
बाहुन राम्रो हो नि त।
डन। अरे डनको भिडियो नखिचेर कसको खिच्दै हो र? देख्न सक्नुहुन्छ अहिले चक्टो उत्र त मैले नगर्नु नगर्नु भन्ने हो नि। देख्न सक्नुहुन्छ चक्टो
उता ढुङ्गा निकाल नेता पनि नेता नेतै रह। तैँले राखिदियो नेता,
दाइहरूले
तैँले राख्यो त्यो नेता नाम चित्त बुझ्यो।
होइन राख्दैन धिरभाइ छोरा यस्तो ब्याग हानेर गाडी सिधा हानेर कुदाउनु पर्छ।
ब्याग नगर्नु यहाँबाट
यहाँबाट त
उसले त लिभर ल्याएको लिभर ल्याएको ढुङ्गा निकाल्नु।
पिन के छ अवस्था? अवस्था यस्तो छ, यहाँनिरबाट निस्क्यो भने लगभग निस्कियो होला। यता कोल्टिएको रहेछ। के हो केटाकेटीको नाम?
यो
नाम के हो तपाईँहरूको?
भूपेश।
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 और
उपेन्द्र। अनिल। मेरो नाम दिपेश, अर्को नाम अनिल, अर्को नाम
अनि एकको नाम?
उपेन्द्र,
उपेन्द्र।
एकको नाम?
भूपेश।
ए कति कति उमा पढ्छौ क्लासमा?
म टूमा, यो 4, म 4, UKG, यो
यो टु म नर्सरीमा।
हो र।
नर्सरी, म युकेजी।
अनि यहाँ कहाँ आएको हो तिमीहरू त?
हामीहरू हेर्नु फस्या
के हेर्न? ओहो, के फस्यो अरे?
ट्रक
किन फस्यो त नि ट्रक?
फस्ने भयो नि।
घर कहाँनिर हो तपाईँको? हो र। कति कति वर्षको भयो तिमीहरू?
म 7, म 9।
तिमीहरू बोरामा पढ्छौ कि सरकारी स्कुलमा पढ्छौ?
म बोर्डिङमा पढ्छु, हामी तिनवटा बोर्डिङमा पढ्छौँ, हामी तिनवटा बोर्डिङमा पढ्छौँ, यो सरकारी।
ओहो ओहो हो र। तिम्रो त आँखा त कुहिरो छ त, के भएको कान्छो? कुहिरो हो? होइन होला, नेपाली हो नि। बच्चाहरूसँग छोटो मोटो कुराकानी। बाफ्रे, अस्ति किङपिन भाँचिएको थियो।
किनपिनको अवस्था त ठिकै होला नि।
ठिक छ तलबाट। ओहो, फोर व्हिल गाडी आइरहेको छ स्वराज।
अरे भगवान् चल्छ।
न पछाडि जानु।
पछाडि जानु, पछाडि जानु। गाडीको पछाडिमा घर गाउँ, घर गाउँ। त्यो झन् घर गाउँ तारेर
त्यसले नै चौका उतारिदिन्छु सबै।
घर गाउँ, बाटो हाल्नुपर्छ क्या।
त्यहाँबाट आए पनि यहाँ गाह्रै छ कि।
बाटो नालेको आउने
आउनु।
बिच्चा कहाँ बिच्चा ल्याउ त खोइ।
ल हो ल। साथीहरू, यहाँनिर चाहिँ अब गाडी त सिधा भएको छ, अगाडिको टायरहरू कटिसकेको छ, यहाँनिर पछाडिको टायर कट्नुपर्ने। योमा सबैमा रातो माटो भरेपछि गाडी चाहिँ नाचेर निस्किन्छ।
यति रिस उठ्छ नि।
अलिक अप्ठ्यारो रहेछ क्या यहाँनिर चाहिँ हेर त है। ओहो हेट,
ओए ढुङ्गा ढुङ्गो पछाडि टायरमा तल ढुङ्गा हाल्नु उठ्या हो।
एक्लो हुँदैछ।
ढोका खोल यार, ढोका तानु न। बाटोमा टाँसिन्छ।
साथीहरू फाइनली अप्ठ्यारो बाटोहरू सबै लगभग काटियो। अब हामी दुल्लु बजार पुग्दैछौँ। रातिमाटा हो कि के भन्ने ठाउँ आउँछ अब। तपाईँको पहिला त ठिकै थियो बाटो, अहिले त निकै नै खत्तम भएको रहेछ पुरै। फेरि धेरै ठाउँमा बाटो सुधारिसकेको पनि रहेछ। अब बर्खा लागेको भएर अब सुधार्न बाँकी होला। अब छैन, कहाँ छ त हिलो बाबा? आइगयो त अब त, आइगयो त अब त।
आइगयो त नानीमा दाइ।
रातामाटा भन्ने ठाउँमा आइयो। त्यो आगोमा पानी बल्छ नि नेता, श्रीस्थान यहीँबाट तल जान्छ होइन?
यो बाटो
अँ यहीँबाट तल हो,
यहाँबाट तल।
नजिकै हो रे।
गाडीलाई 1 घन्टा जति, बाइकलाई तिम्रो 1 घन्टा
ज्वालामुखी। यो यार, यो बाटोको छेउमा घर हुने मान्छेहरूले पनि तार किन यति तल राख्छन् यार? यस्तो मान्छेहरू अबुझ मान्छेहरू छन् के, जहाँ पनि यस्तो यार। यत्रो पिच बाटो छ भनेपछि त ठुल्ठुलो गाडी हिँड्छ, अलिकति उचाइमा राख्नुपर्छ नि तारहरू। अनि फेरि तार चुट्यो भने फेरि अनि तिराउनु अरे। अहिले दिउँसो छ, रातिमा त पिच बाटो भएको ठाउँमा सर र मान्छेहरू हिँडिरहेको हुन्छ, गाडी कुदिरहेको हुन्छ। अब दुल्लु बजार पुग्दैछौँ है साथीहरू। दैलेख बजार, दैलेख बजार घुमाउने। धीरेन्द्र दुल्लु आएको थियो कि नै? धीरेन्द्र यहाँ आएको थिएनस् नि दुल्लु त? ऊ त्यही हो दुल्लु बजार।
दैलेखको
रातो।
अहिले थाहा पाइनस्?
अब त बजारबाट
दुल्लु आउने धेरै छन् बाटो, जताबाट आउँदा पनि सकिन्छ।
3-4 किलोमिटर
फाइनल्ली ऊ दुल्लु बजार देखिएको छ है। हामी एकैछिनमा दुल्लु पुगेर बनाउनेछौँ भिडियो। अब फाइनली दुल्लु बजार पुग्यो।
इन्डियामा।
पानी पर्न आएको छ, त्यही भएर एकछिन मालसाल के कसो आएको छ सबै हेरौँ है त।